टावरबाटको भ्यू है, एकछिन थकाइदियो। वाह, कस्तो मिठो हावा चलेको यार। ल हामी ब्युटिफुल ठाउँमा आएछौँ। यो कागती नास्पति सब फलिरहेछ। साथी चाहिँ ऊ नास्पति चपाउँदैछ पिङमा बसेर। मलाई नि हेर्दैनौ, आज नाकमा पिम्पल आएको थियो, निचारिदिएको, झन् नाकै यत्रो भयो है, जोकर जस्तो भएछ होला। गर्मी त्यस्तै छ, तर यहाँ डाँडाकाँडातिर चाहिँ शीतलो छ। हामी मट्टी खानतिरबाट जाने हो है।
हाम्रो अमृत ह्यान्डसम बोय।
त्यो कि स्न्यापच्याटमा होइन, फलफुलहरू रोप्नु भएछ।
होइन भिडियो। ल
सही यार,
ग्यास्ट्रिकको औषधि है, ग्यास्ट्रिकको औषधि।
गुड। अघि चाहिँ म फनको रेस्टुरेन्टबाट कुरा गर्दै थिएँ, त्यहाँ कसरी जाने भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ है। त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँ अलि अफरोड रहेछ, अघि राम्रो आएको थियो, फेरि हल्का हल्का अफरोड। के अरे सिरुबारीमा त के बाजा साजा त्यो welcome गर्छ?
गर्छ नि 15 जना भयो भने, 15 जना भयो भने गर्छ, तर हामीले हेर्न चाहिँ पाइन्छ किनभने आज पक्कै सन्डे हो।
ल हल्का हल्का वनको बाटो आएछ।
उतैबाट निस्किने नै होला कि
ल प्रवेश र म। ल गाइस, बाटो अलि अफरोडै रहेछ यहाँ कच्ची होइन, अरू अलि स्कुटरलाई गाह्रै हुन्छ होला, तर जान त बाइक चाहिँ जान्छ जान त।
यतिको अफरोड हो। स्कुटरलाई गाह्रो हुन्छ, बाइकलाई त केही हुन्न। ढुङ्गा हालेको भएर अझ खोलेको भए हेर त के हुन्थ्यो आज।
हल्का अफरोड बाटै जान पर्ने रहेछ यो मट्टी थान जाने बाटो, मट्टी खान हो कि मट्टी थान।
गाह्रो लाग्यो भने
यहाँ अब ढलानको बाटो।
चलाउँछु कि आज बाइकले
यहाँ बोल्छु। ल बाटो त खत्रै छ गाइस, यस्तो यस्तो छ होइन, अलिक कच्चा राइडरलाई गाह्रै पर्ने रहेछ। तल त राम्रो राम्रै थियो बाटो, त्यति टाढा नि होइन, तर जान चाहिँ पर्छ 4-5 किलोमिटर माथि। ल यहाँ पछाडि गायकहरूले गाइराख्नु भएको छ, हामी चाहिँ अब आइपुग्नु लाग्छ। ऊ त्यो टावर भएको ठाउँै होला मट्टी थान। गाइस बाटो यस्तो यस्तो छ, हामी लगभग आइपुग्न लागिसक्यौँ, अब यहीँ होला। अनि अगाडि ऊ कपालहरू पनि हिँडिराख्नु भएको छ।
ए मेरो माया
होइन ठिकै छ ठिकै छ, गाउँ गाउँ
ए मेरो माया सपना। ए मट्टीखान भ्यू रेस्टुरेन्ट चाहिँ यही रहेछ भाइ, तर हामी चाहिँ यहाँ नपुग्नु होला। भ्यू हेर्न जाने, भ्यू हेर्न जाने भए यता न त गाउँ जाने भए यता ल भन ल भ्यू हेरेर आउने ल आइन्छ ल ल यता बाटो ल ल यता गाइस।
जाऊँ भ्यू हेर्न यहाँ। अब पछि कहिले आइन्छ आइन्छ।
अब चाहिँ म झर्न पर्ला जस्तो छ है, तर अमृतले मलाई धान्न दिन्न होइन, हाम्रो फेरि बुलेटको तल छिन्छ कि भन्ने डर
ल बाटो कडा छ है गाइस। ल मट्टी खान।
अरू त केही डर होइन, बुलेटको तल ठोकेर ढ्याङ्ग मऱ्यो भने ल हेर सल्लाह धुप्पैले रेस्टुरेन्ट हो उसके मट्टीखान भ्यू रिसोर्ट भनेको यही हो।
यो चाहिँ के रिसोर्ट रहेछ है? ए सही रहेछ त। बिचरा फेरि खाली खाली छ त शनिबारको दिन पनि।
बल्ल बेलुका कुरा आउँछ नि त ल हेर यता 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 हेर यता हेर डाँडा काँडा
सही छ है। ल गाइस,
ल त्यो डाँडा काँडो
मट्टी खानमा आइपुगेँ, मैले टिकटकमा देखेको थिएँ होइन।
ए वान डे एउटा भिडियो छ है, ए तेरो गाना फेभरेट तालमा
अनि यहाँबाट होइन छिर्ने हो।
होइन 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 बाइक जाने
तिमी पहिला नै आएछौ?
यहाँको तल झर्ने त होइन नि, अझै उतापट्टि
होइन, यहाँ कहाँ चढ्छ त नि यो,
म ढुङ्गा हालिदिन्छु कहाँ अहिले त्यो त्यहाँ त मन्दिर हो क्या, त्यता भ्यू पोइन्ट त यता छ।
जान्छ र यहाँ। हाल त हाल, ढुङ्गा हाल, ढुङ्गा हाल न हाल, छुन्छ क्या अहिले।
ट्राई गर त, ट्राई गर त,
ल बस, यसरी जान्छ।
ल चलाउ त, ट्राई गर त।
ल ल गाइज,
यो त तलै झर्ने बाटो जस्तो लाग्यो अमृत मलाई।
तिमीलाई थाहा छ भनेको होइन?
होइन भ्यू त उताको आएर त
ए मुला
यता जाऊँ न, यो बाटो कहाँ छ यहाँ केही न केही त छ कि हिँड न, केही न केही त छ कि हिँड न।
छैन यो, त्यसो भए त यो होइन, यो अर्को डाँडा पुगिन्छ, छोडिदेऊ।
ल फर्क्यौँ, ल फर्क्यौँ, ल ल फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
ऊ त्यही हो भ्यू त्यहाँ रहेछ। यहाँबाट त कहाँ अर्को गाउँ निस्केर भयो। ए ल हेर, ऊ त्यसोमा हेरेर हेरौँ। ल ल केही छैन, यो अर्को गाउँ जाने बाटो के छ र खोइ, तिमी हावा कुरा गर्छौ।
त्यहाँ त्यहाँबाट नि भ्यू यहीँ देखिन्छ, यो भ्यू देखिने ठाउँ है, छोटो के भन्नु यहाँ अन्त कतै जाने बाटो होला।
तिमी नि फर्स्ट टाइमै रहेछ प्रवेश यार, उतै राम्रो बाटो रहेछ।
यहाँ त फर्स्ट टाइम हो नि, मैले त त्यही भएर उतै जाऊँ भने तिमी यता भन्यो यता यता
ए अब कुरा फेर्ने, पुरै
मैले त उतै जाऊँ छोड्नु भ्यू हेर्नु जाने भनेको राम्रो जाऊँ भने तिमीले।
पुरै पुरै कहानी कुरा फेर्ने फेरि।
स्याङजाली हो नि त ब्रो, स्याङजाली ओ स्याङजालीलाई नभन जाली।
स्याङजाली
ए यहाँबाट क्रिस्पी निस्किन्छ यो बाटो।
यता पो रहेछ त। अनि ए क्रिस्टी, यतैबाट होला क्रिस्टी पनि होइन। तिर्खन लाग्यो गाइज यार, तिर्खन पानी ऊ त्यहाँ माथि डाँडा पो रहेछ।
ए तिर्खा लागे मेरो माया ए प्यास मेटाउ। अब हामी स्याङ्जा छिर्दैछौँ है गाइस, स्याङजाली।
यो मान्छे hyper Hyper energetic छ।
We are Syangjaly guys, rock and roll.
ल ओए बा,
जय शम्भो, बम बम भोले, हे देवाय शङ्कर।
अघि बेकारमा यस्तो बाटो आएछ गाइस, उताबाट पो रहेछ।
म चाहिँ एकदम शिव भक्त है गाइस, I love Shiv. मेरो भगवान, मेरो साथी, मेरो दोस्त, मेरो जिजी भनेको सबै शिव हो। शिव छ त म छु, म छु त शिव छ। हाम्रो साइलेन्सर हो है गाइस।
तर ब्यास प्लेटमा लायो ढुङ्गा उतिखेर तिर्खा
आरेकैमा पोखराको साँच्चीकैमा पोखरा पो रहेछ मट्टीखानको विकास संस्था।
ऊ त्यो माथि टावरमा होला नि जाने।
अब हेर त, यता पनि गाउँ कस्तो दामी। अब यता स्याङ्जा हो क्या। अब
ल गाइस आइपुग्यो। अब त्यहाँ माथि टावर त जानै पर्यो होइन।
यहाँ आएपछि टावर जानुपर्छ।
यहाँ त पहिला हामी पिकनिक गएको थियो यार जमानामा, हाम्रो स्याङ्जाली युवा क्लब होइन, यतैतिरबाट गएको थियो कि हामी गाडी लिएर। बल्ल पो याद आयो यहाँ पो भन्ने रहेछ मट्टी खान। ल जाऊँ गाइस, तिर्खा लाग्यो, हल्का पानी पिएर माथि जाऊँ होइन। भयो भने उडाइनु पर्छ क्या ड्रोन एक लट यहीँ। ल गाइस यहाँबाट हेर्नु भ्यू मस्त देखेछ होइन। यो सिँढीबाट माथि माथि जाने हो टावर। त्यहाँ साथी गइसकेछ, म चाहिँ पानी पिउने भनेर पानी लिएर आएँ। बाटो त यस्तो वाला पो रहेछ है, पुरा अब जोडी जोडी भएर आएछ। म चाहिँ साथीसँग आएको छु आज। ए चाइनिज गुम्बा त त्यता देखिँदो रहेछ। हामी त शिवजी मूर्तिभन्दा नि हाइटमा छौँ अहिले त। ल ल यो गोरुहरू पनि हेर्नुहोस्, गाउँले गोरु हान्न त हान्दैन, पुग्न लाग्यो एकछिन मजाले हिँडेर। ल 2 1। भित्रबाट चाहिँ यस्तो सिँढी रहेछ यो टावरको। प्रवेशमा अगाडि गएर हल्ला नि गरिसकेछ। पुग्यो टावरनिर। वाह कस्तो मिठो हावा चलेको यार। यहाँ टावरबाटको भ्यू है, एकछिन थकाइदियो। यहाँ पिकनिक आउनु भयो रहेछ। हो मस्त देखेछ होइन। ल मजा भयो। ल मट्टी थान आउनु मन थियो तर आज चाहिँ झ्याप्प आइयो फेरि। स्याङ्जा जाने बाटो त उतातिरबाट होला। अघि हामी चाहिँ अघि त्यो मन्दिरतिर पो जानु लाग्यो हामी, त्यता नरहेछ, खास गरी यहाँ रहेछ।
चण्डी कालिका देवी भन्ने त्यही हो क्या।
ऊ त्यो फिल्ड कति राम्रो देखेको त्यहाँ एकचोटि। ल गाइस अब हामी यहाँबाट नै हिँड्छौँ। ऊ त्यो घाँस हेर्न जानु पऱ्यो, ऊ त्यहाँ कस्तो देखिँदो रहेछ प्रवेश।
तल जाउँ न त।
ल जाऊँ अब हामी निस्के।
जुत्ता फेरि कस्तो छ तिम्रो? चिप्लो भयो भने फेरि लिर्किन्छ त्यो घाँस त। यो खानेपानीको ट्याङ्की होला।
ल यहाँबाट यस्तो पो रहेछ बाटो त, त्यता हो र यतैबाट गइदिउँ।
आऊ यता, let's go. बान्धो हो क्या त्यो त, भत्किन सक्यो पानी
हो ल एकछिन यता गइदिउँ हामी होइन।
यो सुनखानी।
ओहो ओहो ल
म चाहिँ गाइने है गाइज, म गाइने है, गीत मात्रै गाइराख्ने। मेरो मुखमा खालि गीत मात्रै धुनिदिन्छु, म गाइने हो।
हाम्रो गाइने किरा गएको गाई। ल हामी चाहिँ यता अघि मैले देखाएको ठाउँमा जाँदै हो, हेरौँ कस्तो हुन्छ। बाटो पनि बान्न बान्न हिँडेछ होइन, रमाइलो छ बाटो पनि हेर्नु, गाउँघरतिर हिँडेको जस्तो। ओइ खुट्टा अड्केको यार भर्खर, अन्धै खुट्टा अड्केको।
तिम्रो जुत्ता चिप्लो छ।
यहाँ फेरि हातमा नि हेलमेट छ क्या फेरि। यो फिल्ड पनि हेर्न पऱ्यो नि त होइन। यो हो हाम्रो मट्टी खान, मैले टिकटकमा देख्दा कस्तो होला भनेर सोचेको ठाउँ। यहाँ माथि त आएको थिएन हामी, पहिला जमानामा पिकनिक आउँदा यता तल यसको तलतिर थियौँ कि। अनि यहीँनिर लफडा हानेको झगडा परेको यार हाम्रो पिकनिक र अर्को केटाहरूको है। त्योहरूले तल छोरी पाटनमा हामीलाई पुलिस लिएर बाटो छेकेको, अनि त्यहाँ 3-4 घन्टा चौकीभित्र डिस्कस पऱ्यो नि हाम्रो। ल यो आयो यो माटोतिर। हो
लेखनाथ पारी।
सही हो सही हो। ल
ढैका माला ढैका माला ओ साली तेरा बिना
भिरबाट खस्ला है फेरि पछाडि थियो भन्ने होला।
कना साली ओ साली ओ साली चट तेरी मड्का माला।
ल तल चाहिँ मस्त भिड छ होइन, यताबाट अब हामी स्याङ जाने बाटोतिरबाट जान्छौँ होला। ल जाऊँ अब हामी पनि यहाँबाट।
अमृतसरलाई thank you very much. यता भनेको मतलब दामी छ जताततै, मट्टी खान दामी रहेछ नजिकैको ठाउँ।
ल गाइस लाग्यो है, हामी यहाँबाट लाग्यो अब।
रे मेठो
यहाँ
रोटी।
घाँसबारी देख्न सक्नुहुन्छ होइन, टट्ट गोरु सोरु चराउने ठाउँ जस्तो छ। र त्यहाँबाट नि कन्फ्युजन रहेछ होइन, उतापट्टि होइन यताबाट आउनु पर्ने रहेछ बाटो। हामी ल यतातिर लागेछौँ, यहाँ सोध्दै सोध्दै आउनु होला, अर्को बाटोबाट निस्किने भयो चाहिँ फेरि हराउनु होला। गाइज हामी अब यस्तो हल्का हरियालीको बिच बिचबाट हामीलाई पनि थाहा छैन यो बाटो कहाँ पुग्छ भनेर यस्तो सोध्दै सोध्दै हिँडिरहेको छौँ होइन। घरि घरि शीतलो भएछ, घरि टन्टपुरे घामले हानेछ। गाइज अब चाहिँ यो बाटो यस्तो आएको छ, ए पिच बाटो नै आयो ल, मस्त यहाँसम्म नि बनिसकेको रहेछ ल, विकासको काम। ल यहाँबाट चाहिँ सब गइन्छ हामी तल। त्यो यतातिर त कुन ठाउँ हो?
त्यो चाहिँ आरु खर्क पञ्चासेको डाँडो, उहाँ माथि कुहिरोले ढाकेको पञ्चासे।
ए पञ्चासी हो त।
पञ्चासे। यो चाहिँ आरु खर्क तल्लो डाँडो।
पुरै कस्तो देखेको अहिले त,
रापु राम्जा भन्ने स्याङ्जाको त सब थाहा नि मलाई। अब म त तिम्रो टुरिस्ट गाइड हो आज त।
त्यो घामले हरिप देखेको।
ओ त्यो कुहिरोले छेकेको छ नि त्यो सब पञ्चासेको एरिया।
गाइज यता चाहिँ यस्तो हरियाली छ पुरै गाउँवाला ठाउँ होइन, यहाँ बस्नलाई चाहिँ मस्त छ ठाउँ। यहाँ चाहिँ भुजेलहरू छ अरे प्रवेश।
भुजेलहरू पनि छ, गुरुङहरू पनि छ, तर यहाँको भुजेलहरूले गुरुङै लेख्छ नि, किन भन्दा गुरुङसँग बिहा गर्छन् अनि गुरुङ भाषा सबै जान्छन्।
कति हरियाली मस्त खालको ठाउँ है। ल कता आइपुग्यो थाहा छैन गाइज, ऊ त्यो बोर्डमा हेरेर थाहा होला। सम्भावित के हो दुर्घटना सर्ने क्षेत्र, गाउँको नाम देख्यो होला भनेको त।
उकालो छ क्या त्यतैबाट
उता मन्दिर सन्दिर नि हेर न उहाँ डाँडामा है, हरिप रहेछ त यार।
त्यहाँ मन्दिर र गुम्बा सँगै छ क्या त्यहाँ। त्यो चाहिँ रामकोट हो।
ल गाइज नौलो खालकोमा एडभेन्चर भयो है, यो बाटो त फर्स्ट टाइमै हो।
मेरो नि फर्स्ट टाइमै हो। अमृतलाई thank you.
ल कस्तो दामी खालको है माथि डाँडा।
यो चाहिँ मट्टी खान आउने रहर पुरा गर्ने। ए आन्टीहरू स्याजालो
सही हो सही हो।
ल हेर बाख्रा कति कति झ्याउगिरी गराएको सुन्यौ। ल गाउँको लोकल बाख्रा हेर त, ए आमा हेर न पाखी पनि फर्किन जस्तो छ यार। यो गाउँ चाहिँ ब्याउने है।
पाउन लाज
गाउँ नलागे त्यहाँ जाने हो, माथि जाने बाटो रहेछ क्या, जाने हो दामी।
भयो, छोडिदेऊ। अब हामी वहाँ जान छ क्या मेन, अब त्यहाँनिर चाँडै पुग्यो भने अहिले टाइम हेरिन्छ क्या। ए धेरै टाढा आइयो भनेको त जहाँ हो त्यहीँ रहेछौँ त हामी त यार।
हामी चाहिँ घुमी घुमी फेरि पुग्ने हो क्या अब।
ए यत्रो हामी कहाँ कहाँ घुमेर गाइस जहाँको त्यहीँ आइपुग्यो नि, यहीँ पुम्तीकोटै आइपुग्नु लाग्यो यार।
पुगिन्छ नि त, यो त हामी रोटी पकाएको नि त, तिम्रो मट्टी खान तेरो जाम भन्छ।
त्यही त नि, डेन्जर घुम्यो गाइज यार हामी त बाइकमा कहाँ कहाँ घुम्यो, लास्टमा यहीँ झरियो यार।
लास्टमा पुरै गाडी हल्का रमाइलो।
हल्का रमाइलो भइहाल्यो नि। आम्मा कस्तो ठुलो घर के बनाउनु लागेछ यत्रो ठुलो।
यो चाहिँ गोरु खै गाई यहाँ पक्कै के रिसोर्ट बनाउला कि भवन कि रिसोर्ट कि घरै होला।
हेर न पिल्लर कत्रो हो।
पिल्लरी कति मोटो हालेको दाइ, यहाँ के बनाउने हो, घर हो कि होटल? ल हेर, ए पुरानो रोटेपिङ, रोटेपिङ दसैँमा चाहिँ यहाँ आएको रोटेपिङ ठ्याक्क त्यहाँ काख हाल्ने।
तर हामी आएको त उता अर्को बाटो थियो, योबाट त डाइरेक्ट त्यो स्याङ्जाको त्यो उसभन्दा नि उता निस्किन्छ क्या यो बाटो त यार,
यो बाटो स्याङ्जाको उसमा निस्किन्छ क्या, ठ्याक्क त्यो गेटमा।
गेटको भन्दा अलिकति उता निस्किन्छ यो।
के स्याङ्जै निस्किन्छ क्या।
यहाँ त जमानामा हामी के अरे 11 12को साथीहरूसँग यता आए जस्तो लाग्छ। कहाँ हो कहाँ आइयो गाइस आज चाहिँ।
अब ठ्याक्क हामी यहाँ 5 मिनटमा पुगिने हो के, 17 किलोमिटर भन्दा हिँडेकै होइन गाडी।
अँ अँ ल यता आइयो, अब हामी यता लेफ्टतिर स्याङ्जातिर लागिन्छ। अब रफ्तार हान्दैछु रफ्तार है, हामी स्याङ्जातिर जाने बाटोमा। हामी अब चाँडै पुग्नुपर्छ किन भन्दा पानी पर्ला पर्ला जस्तो भइसकेको छ। यहाँबाट चाहिँ अझै 40-50 मिनट लाग्छ होला। ऊ पछाडि गायककार गएको गाई छ पछाडि बसेर बोलेको बोले गएको गाई छ हाम्रो प्रवेश चाहिँ। ल गाइस हामी चाहिँ यो भालु पहाडतिर है, भालु पहाडतिरबाट जाँदैछौँ हामी। ल यहाँ न
श्रवण कुमार भन्ने धर्ममा
ल अब हामी यहाँ नौडाराबाट भित्र छिर्यौँ, यो ओह्रालो लाग्ने।
ठ्याक्क सिलगढी जाने बाटो है यो।
यो चाहिँ हामी भालु पहाडभन्दा अलि अगाडिबाट है। यहाँ लास्ट टाइम चाहिँ हामी चित्र दाईको बिहामा चाहिँ यता आएको थियौँ, जन्ती आएको थियौँ ढोकभेट गर्दाखेरि मेरो अर्को बुलेटमा।
यो चाहिँ सिलबारी पनि हो। अनि त्यहाँ पछिको भङ्गारा कार
ल खोलाबाट गएछौँ है,
टक्क आने बेला तल पानी त्यहाँबाट त्यहाँ चाहिँ पहिला हाइड्रो पावर थियो, अहिले छैन।
आदि खोला। पहिला सानोमा हामी यही खोलामा माछा मार्थ्यो यार, उता रामखोला बस्दाखेरि। त्यो पुलबाट चाहिँ 17 किलोमिटर 16-17 किलोमिटर रहेछ सिरुबारी चाहिँ। अब आधी घन्टामा हामी पुगिन्छ होला है। रफ्तार हानिरहेको छौँ, पुरै पिचको बाटो रहेछ, उकालो उकालो घुम्ती घुम्ती। ल
गाउँ त यो
लगाइ फेरि हल्का अफरोड बाटो धेरै छैन रे।
यो चाहिँ बजेट सकिएर अब यता उता भएर बसेको।
ए यति बजेट पुगेन रे। ल गाइज हो, कुहिरो कुहिरो देख्नुभयो होला माथि, हामी निकै अग्लो हाइटमा आइसक्यौँ होइन। अब त चिसो भएर मैले आफ्नो ज्याकेटको चेन पनि माथि गरिदिएँ। आम्मा डेन्जर चिसो छ त प्रवेश है।
डेन्जर चिसो, बरु कुहिरो सिपतिर चलाइदियो भने त ड्रोन सट हान्नै पाइन्छ।
झन् होइन, मलाई झन् यस्तो मन छ कुहिरो भित्रभित्र झिक्दिने हो ड्रोन।
ए खिच्न त खिच्छ त्यसले, खिच्न त
अँ खिच्छ। ल लगाइ चाहिँ झन् हो त।
ए यहाँबाट ड्रोन सट हान्न पाइएन नि त।
तल त हरिब गर्मी थियो, अहिले त जाडो भयो अरे माथि त यार। आमा डेन्जर भ्यू पोइन्ट बनाएछ त्यहाँ त है।
दामी पाएको छ यो नि, अहिलेको भाइरल पाएको, सिलबारीभन्दा भाइरल पाएको।
हो,
त्यहाँ त उसको बुद्धको मूर्ति त फ्याँकियो कुहिरोले।
हामी नि यतैतिर एउटा ठाउँमा आएर बसेको थियो क्या, मैले बिर्सेँ यार यतातिर।
यो माझु भन्ज्याङ यो नयाँ दामी बनाएको, यहाँबाट अब हिँड्ने हिँड्ने लागि
आमा के हो यस्तो, यो त खतरा बनाएको छ त। होटेल हो, होटेल हो के हो यस्तो?
हामी बेलुका आउँदा बसौँला, बेलुका आउँदा। यो बनाउनु लागेको कटेज हो यो माझु भन्ज्याङ अहिलेको भाइरल ठाउँ।
अँ ओए अँ यार यहाँ है।
अहिले फर्किँदा बसौँला। ए हाम्रो त पुरै कुहिरो लाग्छ यार, ए
ए आम्मा के हो यस्तो, आज त ड्रोन त खिच्न पाइने भएन, केही नदेखिने भयो।
पुरै डेन्जर जाडो हुने भयो, पानी परिदियो त यार। त्यही त नि, मैले त्यही भनेको यार।
हामी यही डाँडामा बसेको थियो क्या, हो कि यता हो कि यता?
त्यहाँ थाप्ले छ क्या यहाँबाट झन् यो
ए थाप्लेक, अँ थाप्लेकमै हो क्या। अँ ए अँ अँ ल ल अहिले फर्किँदै जाउँला है।
त्यहाँ अहिले बुद्धको मूर्ति बनाएको छ क्या, पहिला थिएन, अहिले जाम्ला यहाँबाट।
हेर न यहाँ माथि चाहिँ उस छ, तल चाहिँ हेर न उज्यालो छ फेरि, यहाँ माथि मात्रै यस्तो कुहिरो लाग्छ।
यो माथि जाडो भएर हो क्या, कुहिरो माथि माथि आएर हो क्या।
आमो अँ यार।